मसीह सालोम, जय मसीह। नयाँ भिडियो लिएर तपाईहरुको माझमा उपस्थित भइसकेको छु। प्रेरित जोसेफ राईको भाइरल भिडियो जुन रिसेन्टली सामाजिक सञ्जालमा एकदमै भाइरल भएको थियो, त्यो भिडियोको बारेमा केही प्रतिक्रिया दिनलाई म आएको छु।
जब फ्युनरलको बेलामा सबैले भन्ने वचन यही हो, परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो। जब एउटा सानो बालक मर्छ, मर्दाखेरि पनि त्यो बेला पनि परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो। परमेश्वरले सबैभन्दा राम्रोलाई टकबक्कै टिपेर लानुहुन्छ। फुलबारीमा सबैभन्दा राम्रो फुल कुन छ, त्यो फुलै मालीले टिपेर लान्छ। तपाईँले त्यो कुरा भन्दा सायद त्यो शोकित परिवारलाई अलिअलि सान्त्वना हुन्छ होला, तर थाहा छ परमेश्वरको हृदय तपाईँले दुखाउँदै हुनुहुन्छ। किनभने यदि तपाईँले परमेश्वरले नै दिनुभयो, परमेश्वरले लानुभयो भन्दै हुनुहुन्छ भने परमेश्वरलाई तपाईँले हत्यारा बनाउँदै हुनुहुन्छ। चोर त चोर्न र मार्न भनेर आयो, तर म तिमीहरूले जीवन पाउन्, त्यो प्रशस्तको जीवन पाउन्। बाइबलले भन्छ दुष्ट मरेकोमा म प्रसन्न छुइनँ। प्रभु येशू मृत्युमा उहाँ हाँस्नु भएन, लाजरसको मृत्युमा उहाँ रोनुभयो, किनभने मृत्यु परमेश्वरबाट होइन। जब आदमले पाप गरे नि त्यस पछाडि संसारमा मृत्यु आयो। त्यसैले पापको परिणाम चाहिँ पापको ज्याला बाइबलले मृत्यु भन्छ, अनि परमेश्वरले मृत्युलाई शत्रु भन्नुहुन्छ। मृत्यु परमेश्वरको शत्रु। तर के बाइबलमा छैन र परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो? अफकोर्स बाइबलमा छ, तर बाइबलमा छ भन्नु बित्तिकै बाइबलको सबै कुरा सत्य होइन। म तपाईँलाई फेरि भन्छु, बाइबलको सबै कुरा सत्य होइन। पवित्र आत्माको प्रेरणाद्वारा बाइबल लेखियो, तर सही तरिकाले लेखियो। जे थियो त्यो कुरा लेखियो, तर सबै कुरा सत्य होइन। त्यो भएर बाइबलको सबै कुरा सत्य नभएको कारणले प्रभु येशूले भन्नुभयो, जब तिमीहरूले सत्य जान्दछौ, सत्यले तिमीहरूलाई स्वतन्त्र पार्नेछ। प्रभुले भन्नुभएन जब तिमीहरूले बाइबल जान्नेछौ अनि तिमीहरूलाई स्वतन्त्र तुलाउनेछ। प्रभुले भन्नुभएन जब तिमीहरूले सत्य जान्नेछौ, सत्यले तिमीहरूलाई स्वतन्त्र पार्नेछ। आयुबले भनेको यो कुरा हो। जब आयुब दुःखको घडीमा, जब उसको जीवनमा दोषहरू आयो, त्यस पछाडि आयुबले भन्यो, परमेश्वरले भन्नुभएको होइन। बुझ्नुभयो? यो कुरा कसले भनेको? आयुबले भनेको। यो कुरा साँचो सही तरिकाले लेखिएको छ, सही तरिकाले लेखिएको छ, तर सही तरिकाले लेखे तापनि यो कुरा सत्य छैन। जब तैँले यो फल खानेछस्, तेरो आँखा उग्रिनेछ र असल र ज्ञानको, तैँले असल र ज्ञानको फल खाए पछाडि तैँले छुटाउनेछस्, त्यस पछाडि तँ परमेश्वर जस्तै हुनेछस्। यो कसले भनेको? शैतानले भनेको। के यो कुरा सत्य हो भन्नुहोस् त? सत्य हो? होइन। यो कुरा के हो? झुटो। सुन्नुभयो? त्यो भएर बाइबलको सबै कुरो सत्य छैन। सही तरिकाले लेखिएको छ, तर सत्य छैन। जब तपाईँले सत्य जान्नुहुन्छ नि, त्यस पछाडि मात्र तपाईँलाई स्वतन्त्र पार्छ। बुझ्दै हुनुहुन्छ? अनि मात्र तपाईँलाई स्वतन्त्र पार्छ। त्यो भएर परमेश्वरले कहिले पनि हामीलाई, कोही पो मान्छे तपाईँलाई, मान्छेको स्वभाव कोही बेला सायद तपाईँले देख्नुहुन्छ, तर मान्छेको स्वभाव कहिले पनि तपाईँले परमेश्वरसँग नदाच्नुहोस्। मान्छेले तपाईँलाई केही दिन एउटा कुरा दिएला, तर खुसीको क्षणमा यो तिमीलाई भन्ला अनि तपाईँलाई खुसी लाग्छ, ओहो मलाई यो कुराहरू दियो। तर उसलाई जब रिस उठ्छ त्यस पछाडि खोसेर तँलाई म दिन्छु। मान्छेको स्वभाव त्यस्तो हुनसक्छ, तर परमेश्वरको स्वभाव त्यस्तो छैन। अनि म चाहन्छु जतिजनाले मलाई सुन्दै हुनुहुन्छ, यो सेवकाई पछ्याउँदै हुनुहुन्छ र वचन सुन्दै हुनुहुन्छ, तपाईँ पनि येशूको लामो आयु तपाईँ बाँच्नुहोस्। त्यो मात्र होइन, यदि लामो आयु दुःख र कष्टमा हो भने त्यो लामो आयु के लामो आयु भन्नु, तर लामो आयु असल दिनहरूले भरेको, आमेन। लामो आयु राम्रो दिनहरूले भरेको, गुड मेमोरीले भरेको तपाईँ येशूको नाममा जिउनुहोस्, किनभने परमेश्वर चाहनुहुन्छ त्यो जीवन तपाईँले जिएको।
यो मान्छेले जुन दाबी गर्नुभयो, मेरो विचारमा जोसुवा हिमालयस र ध्रुव शिष्यको पञ्चदलीय सेवाकाई र रेजिङ एन्ड आर्मी मिनिस्ट्री भन्दा पनि यो एकदमै खतरनाक छ, एकदमै डरलाग्दो छ। यी मानिसहरूले कहिले पनि यस्तो दाबी गर्ने हिम्मत, साहस र दुस्साहस गरेनन्, तर यो मानिसले गरिदिए। मेरो विचारमा यो प्रेरित जोसेफ राईले आफैलाई म सबैभन्दा महान हुँ भन्ने प्रमाणित गर्न यस्तो दाबी गरेको जस्तो मलाई अनुभव भइरहेको छ। अनि यो मान्छेले जुन दाबी गर्यो त्यो पक्कै पनि परमेश्वरको आत्माबाट आएको होइन, त्यो दुष्टको आत्माबाट आएको। किनभने यस्तो दाबी पवित्र आत्मा परमेश्वरबाट कदापि पनि आउँदैन। बाइबल गलत छ भन्नु, पुरानो र नयाँ नियमलाई बज्जाइदिनु र जे जति दाबीहरू गरे त्यो सरासर अबाइबलीय, त्यो झुट हो। अनि यो वर्स्ट फर्म अफ हेरेसी हो। अनि यसले बाइबलको सत्यतामाथि नराम्रोसित प्रहार गरेको छ र आफैलाई झुटको महारथी भनेर उहाँले प्रमाणित गर्न खोज्दै हुनुहुन्छ। मण्डली इतिहासमा एउटा रोचक प्रसङ्ग छ। यो मण्डली पिताहरूले, अर्ली चर्च फादरहरूले झुटो शिक्षकहरूलाई हाइड्राको संज्ञा दिएका थिए। हाइड्रा भनेको यो पानीमा बस्ने सर्प जस्तो राक्षस जसको चाहिँ मोन्स्टर, जसको चाहिँ तिनवटा टाउकोहरू हुन्छन्। तपाईहरुले हर्क्युलिस मुभी हेर्नुभएको छ भने हर्क्युलिसले हाइड्राको वध गरेको तपाईहरुले पाउनुहुन्छ। त्यो हाइड्रा चाहिँ यति खतरनाक छ कि हाइड्राको एउटा टाउको काटिदियो भने दुईटा फेरि पलाउँछ, दुईटा काटिदियो भने चारवटा पलाउँछ र यसरी नै गुणात्मक रूपमा वृद्धि भएको हामीले इतिहासमा देख्छौँ। यो क्रिचर चाहिँ अब मिथिकल क्रिचर भन्छ, तर इतिहासमा धेरै नै उल्लेख गरेको हामीले पाउँदछौँ। मेरो विचारमा नेपाली मण्डलीमा यस्ता हाइड्राहरू धेरै नै जन्मिरहेका छन्, जसलाई दबाउनको निम्ति हामीले जति प्रयास गर्यौँ त्यति नै गुणात्मक रूपमा वृद्धि हुँदै गइरहेका छन्। असङ्ख्य हाइड्राहरू छन् र तिनीहरू अझ झन्झन डरलाग्दो रूपमा, भयङ्कर रूपमा प्रस्तुत हुँदै गइरहेका छन्। अनि यो अर्ली चर्च फादर थियोफिलसले यो एउटा झुटो शिक्षकलाई हाइड्रा अफ अल हेरेसिस भनेर भनेका थिए। एउटा त्यति बेलाको महान झुटो शिक्षक थियो, हाइड्रा अफ अल हेरेसिस भनेर संज्ञा दिएका थिए। मेरो विचारमा यो जोसेफ राई नेपाली मण्डली र नेपाली स्पिकिङ कम्युनिटीको लागि यो हाइड्रा अफ अल हेरेसी, सबै झुटो शिक्षकको हाइड्रा भएको म एकदमै भन्न सक्छु। किनभने उहाँको दाबीले उहाँलाई प्रमाणित गरिदिन्छ कि उहाँ चाहिँ भेडाको भेषमा ब्वाँसो हो र भेडाको भेषमा ब्वाँसोको ज्वलन्त र महान उदाहरण हो। उहाँको झुटो शिक्षा एकदमै डरलाग्दो हो कि मैले भनिहालेँ, बाइबल झुट हो भन्नु, बाइबलमा झुट छ भन्नु र नयाँ र पुरानो करारलाई बज्जाउनु त्यो दुष्ट आत्माबाट आउँछ। त्यो पवित्र आत्मा भएको मानिसले कहिले पनि यसरी दाबी गर्दैनन्। त्यो दुष्ट आत्माबाट आएको यो सन्देश हो। अनि उहाँ मात्र होइन, यो झुटो शिक्षा कुनै नौलो होइन। तपाईँहरूले मण्डली इतिहास पढ्नुभयो भने 19औं शताब्दीको जर्मनबाट आएको झुटो शिक्षाहरू पढ्नुभयो भने तपाईँहरूले एकदमै पाउनुहुन्छ कि जर्मन झुटो लिबरल थियोलोजियनहरूले के भन्यो भने बाइबल चाहिँ मान्छेले लेखेको तर परमेश्वरको बारेमा लेखेको, परमेश्वरको स्वभाव र गुणको प्रतिबिम्बलाई उनीहरूले लिपिबद्ध गरेको, परमेश्वरतिर हेरेर लेखेको। अर्थात् बाइबल चाहिँ प्रेरणा, परमेश्वरको आत्माको प्रेरणा होइन, तर परमेश्वरको बारेमा मान्छेले लेखेकोले त्यो गलत हुन सक्छ, त्यसमा मिस्टेक हुन सक्छ, त्यो पर्याप्त छैन र कतिपल्ट त्यो कन्ट्राडिक्सन अर्थात् बाँझिन्छन् भनेर उहिले नै 19th सेन्चुरीमा जर्मन थियोलोजियनहरूले भनेका थिए। र उनीहरूले यहाँसम्म भनिदिए, जर्मन लिबरल थियोलोजियनले, विशेष गरी बुल्टम्यानले, उसले एउटा फ्रेज युज गरेको छ, डिमिथोलाइजेसन अफ the Bible.
त्यो भनेको चाहिँ के हो भने यदि बाइबलको कुनै पनि खण्ड या च्याप्टरलाई साइन्टिफिक वैज्ञानिक तवरले प्रमाणित गर्न सकिँदैन भने त्यसलाई कि त एडिट गर्नुपर्छ कि त बाइबलबाट निकाल्नुपर्छ भनेर त्यसरी वकालत गरेका थिए। अब जोसेफ राईले कहाँ कहाँबाट यो जर्मन थियोलोजियनको, लिबरल थियोलोजियनको झुटो शिक्षा ल्याएर तिनीहरूको भन्दा नि अझ डरलाग्दो प्रकारले प्रस्तुत गरिदिए। जर्मन थियोलोजियनहरूले पनि त्यतिसम्म हिम्मत र साहस गरेका थिएनन्, भले उनीहरूले नजिक नजिक पुगेका थिए, तर यो जोसेफ राईले एकदमै मैले अहिलेसम्म कहीँ कतै पनि यसरी भनेको सुनेको छैन जुन चाहिँ यो जोसेफ राईले दाबी गरिदिए। मेरो विचारमा यो आफैबाट आएको होइन, यो पक्कै पनि जसको कपी क्याट उहाँले गर्नुहुन्छ जोसेफ प्रिन्सको, जुन चाहिँ एकदमै जोसेफ राई भन्दा नि डरलाग्दो झुटो शिक्षक हुनुहुन्छ, उसको कपी क्याट गरेर पक्कै पनि यो भन्ने साहस गरेको हुनुपर्छ। हो, जोसेफ राईले जुन भनेको कुरा, जुन शैतानले इभलाई, हब्बालाई भनेको कुरा रङ हो, त्यो बाइबलमा लेखिएको छ त झुटो हो, किनभने झुटको पिताबाट आएको। तर उहाँले यो बिर्सिनु भयो कि त्यो ऐतिहासिक हो, बाइबलमा त्यो ऐतिहासिक प्रमाण भएकोले त्यो परमेश्वरको वचनमा त्यो शैतानले बोलेको झुट कुरा पनि उल्लेख गरिएको भए तापनि त्यो झुट हो, तर त्यो ऐतिहासिक हो, त्यो साँचो हो, किनभने त्यो साँचो घटना हो। त्यो कुरा यो मान्छेले बिर्सेको जस्तो मलाई लाग्यो। यो मान्छेले चाहिँ शैतानले जसरी येशू ख्रीष्टलाई परीक्षा गर्दाखेरि शैतानले परमेश्वरको नै वचन ल्याएर येशू ख्रीष्टलाई परीक्षा गरे, तर शैतानको इन्टेन्सन, शैतानको मनसुवा बिल्कुलै फरक र येशू ख्रीष्टलाई पापमा फसाउने खालको थियो। यसले यही झुटको पिताको अवलम्बन गरेको हामीले देख्दछौँ। बाइबलमा झुटो कुरा मेन्सन गरियो, तर त्यो साँचो हो, झुठो हो, तर त्यो ऐतिहासिक भएकोले त्यो साँचो हो, यस्तै भएको हो, इतिहास साक्षी छ भनेर देखाइएको हो। र कसरी त्यो झुठो हुन सक्छ, कसरी बाइबल बज्जिन सक्छ? मैले भनिहालेँ, शैतानले येशू ख्रीष्टलाई परीक्षा गर्दाखेरि शैतानले पनि बाइबलै ल्याएको, तर इन्टेन्सन गलत थियो। यो मान्छेले झुटको पिताको अनुसरण गरिरहेको छ। यो मान्छेले त यहाँसम्म भनिदियो कि परमेश्वर चाहिँ हत्यारा हुन्छ अरे। एकदमै एकदमै यो दुष्टको आत्माबाट आएको वचन हो। यदि परमेश्वर हत्यारा हो भने तपाईँ मलाई भन्नुहोस्, परमेश्वरले येशू ख्रीष्टलाई क्रुसमा टाङ्गिनु भएको हो कि होइन? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकमात्र पुत्र दिनुभयो, के को लागि? क्रुसमा जानको लागि। पिताको आज्ञालाई शिरोपर गरेर येशू ख्रीष्टले क्रुसमा जानुभयो, उहाँ क्रुससम्मै होचिनुभयो। शैतान, यहुदीहरू, रोमीहरू यहुदा भन्दा पनि फर्स्ट कज, मुख्य कारक, मुख्य योजनाकार, येशू ख्रीष्टलाई क्रुसमा टाङ्ने योजना बनाउने योजनाकार, नक्साकार को हुनुहुन्छ? परमेश्वर पिता। बाइबलमा धेरै ठाउँमा लेखिएको छ। अब के तपाईँको अनुसार परमेश्वर हत्यारा हो र? Shame on you. बाइबल भन्दा यसरी विपरीत कुरा सिकाएर असल सुसमाचारलाई बिथोल्न खोज्ने, असल सुसमाचारलाई अर्कै सुसमाचार बनाउन खोज्ने। पावलले भनेका छन् नि, यदि स्वर्गदूत नै आएर सुसमाचार भन्दा कसैले थप्छ या घटाउँछ या अर्कै सुसमाचार प्रचार गर्छ भने त्यो श्रापित होस्, अनाथेमा। परमेश्वरलाई हत्यारा भन्नु कति जघन्य पाप र अपराध हो, त्यसको मूल्याङ्कन तपाईले गर्नुपर्छ। उहाँले यो जे जति पनि भन्नुभयो, के को लागि के कुरा प्रमाणित गर्न खोज्दै हुनुहुन्छ, त्यो कुरालाई अलिकति तपाईहरूले विचार गर्नुपर्छ। आदरणीय श्रोताहरू, उहाँले यो सबै कुरा किन भन्दै हुनुहुन्छ भने प्रस्पेरिटी गस्पल, समृद्धिको सुसमाचारलाई बाइबलीय प्रमाणित गर्न, समृद्धिको सुसमाचारको बढावा गर्न, मलजल गर्न, अर्को शब्दमा भन्नुपर्दा यो सबै कुराहरू किन भन्दै हुनुहुन्छ भने समृद्धिको सुसमाचारलाई इरिगेसन गर्न, त्यसमा पानी दिन, त्यसलाई प्रोत्साहन गर्नको निम्ति।
सिँचाइ गर्नको निम्ति, ताकि प्रोस्पेरिटी गस्पलको हेरेसी नेपाली स्पिकिङ चर्चमा अझ फैलियोस् भनेर र आफू सबैभन्दा महान भएको प्रमाणित गर्नको लागि। अनि उहाँले यो पहिलोचोटि गर्नुभएको होइन, पहिला पनि कुँवर दम्पतिलाई इन्टरभ्यू लिएर यो कुरा प्रमाणित गर्न खोज्नुभयो अर्कै तरिकाले। कसरी कि प्रभु भोजको एलिमेन्ट्स चाहिँ रोग निको पार्ने, चङ्गाई गर्ने, आश्चर्य कर्म गर्ने, भूतहरू निकाल्ने र मृतकबाट बचाउने, मान्छेहरू मर्नबाट जोगाउनको निम्ति त्यो चाहिँ माध्यम हो भनेर त्यति बेला नै उहाँले डरलाग्दो शिक्षकको रूपमा आफैलाई प्रस्तुत गरिसक्नु भएको छ। र अहिले त्यो बेला पनि उहाँले प्रोस्पेरिटी गस्पललाई मलजल गर्नको निम्ति प्रभु भोजको दुरुपयोग र अपव्याख्या गर्नुभयो। र अहिले त उहाँले बाइबल नै झुट हो र बाइबल बाँझिएको छ र यो सबै कुराले लामो जीवन, आशिषमय जीवन जिउनको लागि है उहाँले भन्नुभयो नि, यदि लामो जीवन दुःखमय भयो भने त्यो के मतलबको हैन, चाँडै मर्नु पर्यो भने के मतलबको, लामो जीवन मेमोरी हुनुपर्छ भनेर जुन उहाँले दाबी गर्नुभयो, यो सबै कुराले प्रोस्पेरिटी गस्पललाई हाइलाइट गर्नको लागि यो मान्छेले यस्तो हरकत गर्दै हुनुहुन्छ। यो कुनै नौलो होइन है, यो पहिला पनि उहाँले गरिसक्नु भएको छ। झुठो शिक्षकलाई चिन्नुहोस्, नेपाली मण्डली जाग्नुहोस्, भेडाको भेषमा ब्वाँसो भनेको के हो भन्ने ज्वलन्त उदाहरण तपाईहरुको माझमा एकदमै प्रस्तुत हुनुहुन्छ। र यो प्रोस्पेरिटी गस्पलले के भन्छ भने, र उहाँको अनुसार suffering is curse not blessing. परमेश्वरले कहिले पनि दुःख कष्ट ल्याउनुहुन्न, परमेश्वरले लामो जीवन दिनुहुन्छ, दीर्घायु बनाउनुहुन्छ, खुसी आनन्द शान्ति दिनुहुन्छ र दुःख कष्ट शैतानबाट आउँछ, दुःख कष्ट परमेश्वरबाट आउँदैन भनेर प्रोस्पेरिटी गस्पलले सिकाउँछ। यदि हामी रोगी भयौँ, गरिब भयौँ, अभावमा भयौँ भने त्यो चाहिँ हाम्रो पापको परिणाम हो, त्यो परमेश्वर रिसाउनु भएको भनेर त्यसरी वकालत गर्दै हिँड्छन् यी मानिसहरूले। र यिनीहरूले क्रुसलाई इलोजिकल बनाइदिन्छ, तर्कसङ्गत बनाउँदैन, तर्कहीन बनाइन्छ। क्रुस त दुःखको प्रतीक हो, क्रुस त सफरिङ र परमेश्वरको न्याय र क्रोधको प्रतीक हो। र यिनीहरूले क्रुसलाई निस्तेज, शक्तिहीन बनाइदिन्छ। जुन पावलले क्रुस हाम्रो बुद्धि, हाम्रो शक्ति र परमेश्वरको सामर्थ्य हो भन्ने कुरामाथि यिनीहरूले नराम्रोसित प्रहार गरिरहेका छन्। प्रोस्पेरिटी गस्पलले क्रुसलाई निस्तेज र शक्तिहीन बनाइदिन्छ र यो प्रोस्पेरिटी गस्पल प्रिचर र प्रोस्पेरिटी गस्पल आफैमा क्रुसको शत्रुहरू हुन्। यसले अर्कै सुसमाचारलाई बढावा दिन्छ, अर्कै सुसमाचार प्रकाशित र प्रदर्शन गर्न खोज्छ, प्रस्तुत गर्न खोज्छ र यिनीहरू क्रुसको शत्रु भएर क्रुसको महिमालाई यिनीहरूले निस्तेज पार्न खोजिरहेका छन्। र जोसेफ राईले यो अत्याधिक मात्रामा गरिरहेका छन्। जोसुवा हिमालयसले भन्दा, ध्रुव शिष्यले भन्दा, रेजिङ एन्ड आर्मी मिनिस्ट्रीले भन्दा र अरू नेपालका झुटो शिक्षकहरूले भन्दा पनि यो मान्छेले एकदमै डरलाग्दो पाराले गरिरहेको छ। नेपालको मोटिभेसनल स्पिकरहरू, हाइपर ग्रेसका महारथीहरू, तिनीहरूले भन्दा पनि यसले अझ नेपाली मण्डलीको प्रचार आराधनालाई बिठोल्न र बिगारिरहेका छन्। यो प्रोस्पेरिटी गस्पल यो शैतानको सुसमाचार हो, शैतानको कुसमाचार हो, किनभने यसले क्रिस्चियनिटीको मुटु, मुख्य केन्द्रीय मुटु क्रुसलाई नै विस्थापन, प्रतिस्थापन र नाश गर्ने कोसिस गर्छन्। पावल आफैले भन्नुहुन्छ, क्रिस र उहाँ क्रुसमा प्रचार गरेको सत्यता बाहेक अरू कुरा मबाट परै रहोस् भनेर त्यो कुरामाथि प्रहार गर्न खोजिरहेको छ र उनीहरूले आफ्नै भर्सन अफ क्रिस्चियनिटी निकाल्न खोजिरहेका छन्, जुन चाहिँ अर्कै सुसमाचार, झुठो सुसमाचार र बेग्लै सुसमाचार हो। प्रियहरू, दुःख, कष्ट, रोग कहिले पनि परमेश्वरको श्राप होइन, त्यो परमेश्वरको आशिष चाहिँ हुन सक्छ। महान प्युरिटन विद्वानहरूले के भनेका छन् भने परमेश्वरले सुनलाई कहिलेकाहीँ दुःख कष्टको आगोको भट्टीमा मेल्ट गर्नुहुन्छ, सुनलाई खारिनुहुन्छ ताकि त्यो कसहरू निस्किन सकोस् भनेर। त्यसरी नै परमेश्वरले कतिपल्ट हाम्रो जीवनमा दुःख कष्ट अभाव र रोग पठाइदिनुहुन्छ ताकि हामी अझ खारिन सकोस्, अझ येशू ख्रीष्टमा निर्भर हुन सकोस्, अझ उहाँलाई बलियोसित समात्न सकोस्। र अय्यूबको पुस्तक यो मान्छेले नबुझेको र गलत अर्थ लगाएको, अपव्याख्या गरेको कारण नै यो नबुझेकोले अय्यूबले जति धेरै दुःख भोगे, विद्वानहरूले के भन्छन् भने अय्यूबको शरीरमा स्याउ स्याउ किरा परेको थियो, किराले मासु खाइरहेको थियो, उसको रगत पिइरहेको थियो, तर जति सतावट र जति शैतानबाट दुःख कष्ट आए त्यति नै अय्यूबको आशा बढ्दै गयो, उसले परमेश्वरलाई चिन्दै गयो र उसले परमेश्वरमाथि अझ भर पर्दै गयो। त्यो हो दुःख कष्टको आशिष। दुःख कष्टले हामीलाई नम्र बनाउँछ, दुःख कष्टले हामीलाई प्रभु येशूको स्वरूपमा ढाल्दै जान्छ र क्रुसको प्रतीकलाई अझ ज्वलन्त बनाउँदै जान्छ। येशू ख्रीष्टको जीवनमा तपाईहरुले हेर्नुभयो भने नो क्राउन नो ग्लोरी। येशू ख्रीष्टले काँडाको मुकुट नपहिरनु भएको भए महिमाको मुकुट पहिरिने वाला थिएन। महिमाको मुकुट पाउनको लागि नै येशू ख्रीष्टले काँडाको मुकुट पहिरिनु भएको र येशू ख्रीष्टको क्रुस जुन दुःखको प्रतीक हो, क्रुस बिना महिमामा जान असम्भव छ। यूहन्नाको सुसमाचारमा एकदमै राम्रोसित पाउँछौँ, glory via shame of the cross, suffering of the cross. येशू ख्रीष्ट महिमामा जानु नै क्रुसद्वारा भएर जानुभयो, क्रुसको दुःखद्वारा भएर जानुभयो। र येशू ख्रीष्ट यदि क्रुसमा नजानु भएको भए पुनरुत्थान पनि हुने थिएन। उहाँले मण्डलीलाई आफ्नो रिवार्ड, आफ्नो सम्पत्ति र आफ्नो उत्तराधिकारी, आफ्नो रिवार्डको रूपमा त्यो मिसन सिद्ध्याइसकेपछि जुन इनाम छ मण्डलीलाई उहाँले प्राप्त गर्नेवाला थिएन, क्रुसद्वारा उहाँले प्राप्त गर्नुभयो। र यो मान्छेले क्रुसमाथि प्रहार गरिरहेको हामीले देख्दछौँ। महान विद्वान मार्टिन लुथरले भनेका थिए, जबसम्म मैले दुःख कष्टमा परिन, जब मेरो ज्यान जोखिममा परेन, जबसम्म मैले दुःख कष्टलाई नजिकबाट निहालिन, दुःख कष्टको भुमरीमा परिन, तबसम्म मैले भजनको पुस्तकलाई बुझिन भनेर उहाँले भन्नुभएको थियो। हेर्नुहोस्, दुःख कष्ट अभावले हामीलाई अझ बाइबल बुझ्न सहायता गर्छ, किनभने बाइबल धर्मशास्त्र आशिष समृद्धिको लागि मात्र लेखिएको त्यति बेलाको मात्र एक्सप्रेसन होइन हो, त्यो पनि छ एउटा पाटो, तर दुःख कष्टलाई एक्सप्रेस गर्ने तरिका पनि हो। जबसम्म हामी दुःख कष्ट अभाव रोगमा पर्दैनौँ तबसम्म हामीले कहिले पनि क्रुसलाई राम्रोसित बुझ्दैनौँ, कहिले पनि बाइबललाई र विशेष गरी भजनको पुस्तकहरूलाई बुझ्दैनौँ। त्यही भएर प्रियहरू, दुःख कष्ट आशिष हो, श्राप होइन। र दुःख कष्टले नै क्रुसको महिमा अझ प्रज्वलित, अझ आशिषित, अझ महिमित बनाइदिन्छ। र जोसेफ, जोब र जिजस अल सफर्ड, उहाँहरू सबैले दुःख भोग्नुभयो। यो तीनजना महारथीहरूले दुःखलाई एकदमै नजिकबाट निहाल्नुभयो। मानिसहरूबाट त्यागिनु के हो, दुःख कष्टमा पर्नु के हो, परमेश्वरबाट त्यागिनु के हो, जोसेफ, जोब र जिजसले एकदमै नजिक निहालेका थिए र उहाँहरू सबैको बाइबलमा परमेश्वरले प्रशंसा गर्नुभयो। त्यही दुःखको कारणले प्रशंसा गर्नुभयो र उहाँहरू आज विश्वासको महारथी हुनुभयो र उहाँलाई परमेश्वरले त्यही दुःख कष्टको कारणले नै इनाम दिनुभयो। र कसरी तपाईँ जोसेफ राई, तपाईँले कसरी दुःख कष्ट चाहिँ श्राप हो भन्न सक्नुहुन्छ? तपाईँले यो पनि भन्नुभयो, छोटो जीवन, अल्प आयुमा मर्नु पनि श्राप जस्तै भन्नुभयो।
म तपाईलाई एकदमै प्रश्न सोध्न चाहन्छु, साधारण प्रश्न, गहकिलो होइन। येशू ख्रीष्ट कति वर्ष बाँच्नुभयो? उहाँले 30 वर्षमा बप्तिस्मा लिनुभयो र 3 वर्ष उहाँ बाँच्नुभयो, 33 वर्ष बाँच्नुभयो। उहाँ अल्प आयुमा नै क्रुसमा मर्नुभयो र उहाँलाई यशैया 53 अध्यायमा यशैयाले के भनेका छन्? म्यान अफ सरो, दुःखको मानिस। तपाईको अनुसार त उहाँको जीवन व्यर्थ भयो, किनभने उहाँ अल्प आयुमा मर्नुभयो र उहाँले दुःख भोग्नुभयो र उहाँले दुःख भोग्नुभयो र तपाईँ भन्नुहुन्छ दुःख भोग्नु भनेको श्राप हो भनेर। के येशू ख्रीष्ट श्रापित हुनुभयो र? भन्नुको मतलब उहाँ क्रुसमा त श्रापित हुनुभयो, त अल्टिमेटली उहाँ के श्रापित हुनुभयो? उहाँ दुष्ट हो र? उहाँ त हाम्रो पापको लागि पो दुष्ट जस्तै व्यवहार गरिरहनु भएको, हाम्रो श्राप उहाँले बोक्नु भएकोले कारणले मात्रै उहाँ श्रापित हुनुभएको है। तपाईको दाबी बाइबलसँग छैन, त्यो सरासर अबाइबलीय र त्यसले येशू ख्रीष्टको व्यक्तित्व र कार्यमाथि नराम्रोसित प्रहार गर्छ र येशू ख्रीष्टको व्यक्तित्व र कार्य जुन सुसमाचार हो त्यसमा प्रहार गर्ने त्यो कहाँबाट आउँछ? तपाईले आफ्नो छातीमा हात राखेर सोध्नुहोस् आफैलाई, त्यो शैतान दुष्टबाट आउँछ। र मैले भनिहालेँ, म फेरि पनि भन्न चाहन्छु, यो मानिस भेडाको भेषमा ब्वाँसोको ज्वलन्त उदाहरण हो, भेडाको भेषमा ब्वाँसोको पराकाष्ठ हो। मैले जति पनि उदाहरण दिएँ, अब बाइबलको पदहरू हेरौँ। बाइबलको पदहरू, बाइबल र यो मान्छेको दाबीलाई जाँचेर हेरौँ कतिको मिल्दोजुल्दो आउँछ भनेर। मत्ती 10:38 हेरौँ। मत्ती 10:38 एकदमै राम्रोसित येशू ख्रीष्टले के भन्नुभयो? जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मेरो योग्यको हुँदैन। दुःखको प्रति क्रुस हो, येशू ख्रीष्टले त्यो क्रुस बोक्नुभयो। अब विश्वासीहरूलाई, मण्डलीलाई पनि त्यो क्रुस बोक्नको निम्ति येशू ख्रीष्टले आज्ञा दिँदै हुनुहुन्छ। उहाँको योग्य हुँदैन रे दुःख कष्ट नभोगिकन। अब तपाईँ भन्नुहुन्छ दुःख कष्ट भोग्नु चाहिँ त्यो चाहिँ श्राप हो, त्यो चाहिँ आशिष होइन भनेर कुन किसिमको मण्डली स्थापना गर्दै हुनुहुन्छ तपाईँ? कस्तो शिक्षा दिँदै हुनुहुन्छ? कुन बाइबल पढेर शिक्षा दिँदै हुनुहुन्छ? विचार गर्नुहोस्। तपाईको दाबी, तपाईको शिक्षा सरासर अबाइबलीय हो। त्यो बाइबलसँग पटक्कै पनि छैन, एक रत्ती पनि छैन। पावलको जीवनलाई हेर्नुहोस्। मैले अस्ति पनि भने पावलको रोग निको भएको थिएन। कतिजनाले आँखाको रोग भन्छ, जेसुकै होस् पावलले आफैलाई त्यो रोगलाई शैतानको काँडा भनेको छ र त्यसले पावललाई बारम्बार सताइरहन्थ्यो, दुःख दिइरहन्थ्यो। पावलको जीवन एकदमै तितो भएको थियो र पावलले धेरै दुःख कष्ट सहेका थिए, कोर्रा खाएका थिए, ढुङ्गाले हानेर झन्डै मृत अवस्थामै छोडिदिएका थिए मर्यो भनेर, हैन। पावललाई डाकुहरूले मार्न खोजेका थिए, जङ्गली जनावरहरूले, अनिन्द्राले, भोकले, प्यासले। पढ्नुहोस् बाइबल राम्रोसित। पावल येशू ख्रीष्टको दुःखको नजिक नजिक पुगेका थिए, धेरै नजिक। त्यही क्रुस मात्र पावलले भोगेनन्, किनभने पावल रोमी नागरिक थियो। रोमी नागरिकलाई क्रुसमा टाङ्न मिल्दैन थियो। सम्राट निरोले विद्वानहरूका अनुसार घाँटी काटेर तरवारले मारेको भनेर भन्छन्। है, पावलको जीवन एकदमै दुःखमय थियो। अब के पावल श्रापित हो र? पावलको रोग निको भएन, त्यति भएपछि त तपाईले बुझ्नुहोस् न, पावलले 3 चोटि येशू ख्रीष्टलाई प्रार्थना गरे तर पावलको रोग निको भएन। र येशू ख्रीष्टका चेलाहरू यूहन्ना बाहेक सबैजना शहीद भएका थिए, दुःख र कष्टका मानिसहरू थिए तिनीहरू। र उहाँहरू धेरैजना अल्प आयुमा नै मारियो। याकुबलाई तरवारले काटेर मारियो, यूहन्नाको भाइ याकुबलाई, हैन। एकदमै धेरैजना अल्प आयुमा नै मारिएका थिए, दुःख कष्टमा नै। अब तपाईँ भन्नुहुन्छ अल्प आयुमा मर्नु, लामो समय नबाँच्नु र जीवन वन्डरफुल र प्रस्पेरिटी, पिस र मेमोरेबल भएन, त्यस्तो जीवन के जीवन भनेर। हेर्नुहोस्, तपाईँले येशू ख्रीष्ट जो अल्प आयुमा मर्नुभयो, पावल, चेलाहरू, तिनीहरूको खुल्लम खुल्ला विरोध र तिनीहरूलाई श्रापित बनाउँदै हुनुहुन्छ। तपाईँ कस्तो डरलाग्दो जोखिममा हुनुहुन्छ।
याद गर्नुहोस्, शैतान गर्जने सिंह झैँ डुलिहिँड्छ, कसलाई भेट्टाउँ, खाउँ र निलिहालौँ भनेर। तपाईँलाई शैतानले निल्न निल्न लागेको छ। त्यही भएर सुध्रिनुहोस्, फर्किनुहोस् यो झुटो शिक्षाबाट र फेरि पनि पश्चाताप गर्नुहोस्। परमेश्वर दुष्टहरूको विनाशमा प्रसन्न हुनुहुन्न, उहाँले तपाईँमाथि फेरि अनुग्रह गर्न सक्नुहुन्छ। त्यति मात्र होइन, तपाईँले मण्डली इतिहास पढ्नुहोस् र मण्डलीका पिताहरूको जीवन हेर्नुहोस्। उहाँले कति दुःख कष्ट सहनुभयो, सिंहको खोरमा फालिनुभयो, ग्ल्याडिएटरको जुन योद्धाहरूसँग युद्ध गराइनु भयो र विभिन्न माध्यमहरूद्वारा उहाँलाई कष्ट दियो। कतिजनाले त लाससँगै बाँधियो, जिउँदो मान्छेलाई लाससँग बाँधियो, त्यो लासको किराहरूले खाए। कस्तो कस्तो टर्चर र कस्तो कस्तो मृत्युमा लाने त्यस्तो उपकरणहरू उनीहरूले बनाएका थिए। त्यो हेर्नु, के तिनीहरू सबै अब श्रापित भएका हुन् त? धेरैजना अल्पायुमा, कतिजनाले त बच्चाहरू सुद्धै, आफ्ना नानीहरू सुद्धै फालेका थिए सिंहको खोरमा र सबैजनालाई सिंहले खाएको थियो। के ती नानीहरू नरक गए त? कुन बाइबल तपाईँ पढ्दै हुनुहुन्छ? र पावलको अझै तपाईँहरूले हेर्नुभयो भने गलाती 6 मा हेर्नुभयो भने तपाईँहरूले एकदमै राम्रोसित पाउनुहुन्छ। पावलले यहाँ एकदमै रोचक कुरा भन्नुभएको छ। गलाती 6:17 मा हेर्नुभयो भने यहाँ पावलले भनेका छन्, अबदेखि उसो कसैले मलाई कष्ट नदेओस्, किनभने म आफ्नो शरीरमा येशूका दामहरू धारण गर्छु। पावल मृत्युसम्मै, अन्त्यसम्म नै उहाँले क्रिस्टका दामहरू धारण गर्न, अर्थात् क्रिस्टका दुःखहरू धारण गर्नको निम्ति उहाँले त्यसलाई आशिषको कुरा, महिमाको कुरा सम्झिनुभयो। क्रिस्टका दामहरू भनेको के हो? त्यसलाई स्टिग्मा भन्छ। अर्थात् येशू क्रिस्टले जुन दामहरू, पिटाइको दामहरू उहाँले भोग्नुभयो, पावलले पनि म येशू क्रिस्टको अनुसरण गर्छु, अनुकरण गर्छु र मेरो मालिकलाई जसरी पिटिएको थियो मलाई पनि पिटियोस् र त्यसमा म गर्व गर्छु भनेर पावलले भनेका थिए। र पत्रुसको इतिहास पढ्नुभयो भने पत्रुस पनि म पनि क्रुसमा टाँगिनको निम्ति आशिष हो भनेर पत्रुस क्रुसमा टाँगिनको निम्ति एकदमै खुसी भएका थिए, आशिषित भएका थिए र यहाँसम्म भएका थिए कि म मेरो मालिक जस्तो योग्य छैन, मलाई सुल्तोमा होइन उल्टो क्रुसमा टाँगिदिनुहोस् भनेर त्यसलाई आशिष र महिमाको कुरा सम्झेका थिए। र तपाईँले त्यसमाथि प्रहार गरेर नेपाली मण्डलीमा अफवाह र झुट के फैलाउँदै हुनुहुन्छ भने यो पावल र येशू क्रिस्ट र येशू क्रिस्टका चेलाहरूले भोगेको सबै श्राप हो भनेर त्यसरी प्रमाणित गर्न खोज्दै हुनुहुन्छ। Shame on you. Nepali मण्डलीमा यसरी अफवाह फैलाउनु, झुटो शिक्षकको पराकाष्ठ हुनु, यो एकदमै डरलाग्दो कुरा हो। तपाईँले एकजना देखाउनुहोस् मण्डली इतिहासमा, बाइबलमा, जसले दुःख भोगेको छैन, जो सुखै सुखमा जिएको छ। धर्मीले पनि दुःख भोग्छ भनेर अयुबको जीवनमा हेर्नुहोस्, योसेफको जीवनमा हेर्नुहोस्, स्वयं येशू क्रिस्टको जीवनमा हेर्नुहोस् र तपाईँहरू भन्नुहुन्छ धर्मीको जीवन चाहिँ प्रस्पेरिटी, आशिष हुन्छ भनेर, त्यो एकदमै डरलाग्दो। तपाईँले नयाँ करार मात्र होइन, तपाईँले पुरानो करारलाई पनि एकदमै विचार गर्नुहोस्। र पुरानो करारमा हिब्रूको लेखकले हिब्रू 11 अध्यायमा विश्वासका महारथीहरू जो हुनुहुन्छ उहाँहरूको बारेमा के लेखेको छ त्यो पनि एकचोटि तपाईँहरूलाई विचार गर्नको निम्ति म आह्वान गर्छु, ताकि के थाहा तपाईँको घैँटोमा घाम लाग्न सक्छ कि। हिब्रू 11 अध्यायको 36 देखि तपाईँहरूले पाउनुहुन्छ। पुरानो करारका विश्वासका महारथीहरू र नयाँ करारका विश्वासका महारथीहरू बीच कुनै पनि असमानता थिएन, समान थियो, किनभने सबै दुःखका मानिस थिए। ए बाबा, येशू क्रिस्ट हाम्रो प्रभु र मुक्तिदाता त दुःखका मानिस थिए भने कि हामी उहाँसँग एक भएका उहाँको मण्डली, उहाँको दुलही, उहाँको भाइ बहिनीहरू के हामी चाहिँ सुखमा जिउन सक्छौँ र? हाम्रो प्रभुलाई त यो संसारले दुःख कष्ट दियो भने के हामीलाई चाहिँ बाँकी राख्ला र? अरूहरूले गिल्ला, कोर्राबाजी, बन्धन र कैद पनि भोग्नुभयो। तिनीहरूलाई ढुङ्गाले हाने, तिनीहरू करौटीले चिरिए। है, जसको कान छ त्यसले सुनोस्, पवित्र आत्मा परमेश्वर के भन्दै हुनुहुन्छ। तिनीहरू तरवारले मारिए, भेडा र बाख्राका छालाहरू लाएर कंगाल भई क्लेश र दुःख पाएर तिनीहरू यताउति डुली हिँडे। संसार तिनीहरूका निम्ति योग्यका थिएन। मरुभूमि, पहाडहरू, गुफाहरू र पृथ्वीका ओदारहरू हुँदो तिनीहरूलाई घुमी हिँड्नु पर्यो। अझै पढ्नुहोस् यहाँ कतिले के के दुःख भोगेका छन् भनेर है। यत्तिका बाइबलको पदहरू ल्याएपछि त सायद तपाईले बुझ्नु पर्ने। तर म तपाईलाई धन्यवाद पनि दिन चाहन्छु, एकदमै धन्यवाद दिन चाहन्छु। आदरणीय, सम्माननीय, प्रतिष्ठित, प्रेरित पास्टर जोसेफ राईज्यू, म तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँले आफ्नो वास्तविक रूप देखाइदिनु भयो मण्डलीलाई, आफ्नो ट्रु कलर तपाईँले रिभिल गरिदिनु भयो। अब सायद म बोलिराख्न नपर्ला, तपाईँ झुटो शिक्षक हुनुहुन्छ, तपाईँ डरलाग्दो शिक्षक हुनुहुन्छ, अबाइबलीय, बाइबल विपरीत कुरा सिकाउने झुटो शिक्षक हुनुहुन्छ भनेर मैले अब भनिराख्न नपर्ला, किनभने तपाईँ आफैले यसलाई सहज बनाइदिनु भयो। र तपाईँका जति पनि यो भावनामा बहने फलोयर अनुयायीहरू, तपाईँको फलो गर्ने तपाईँको सब्सक्राइबर पनि धेरै छन्, जति पनि छन् सायद अब उहाँहरूले बुझ्छन् होला है। अब यति पनि बुझेन भने ए यो जोसेफ राईका फलोयरहरू, जोसेफ प्रिन्सका फलोयर यति पनि बुझेन भने तपाईँहरूले मण्डली छोडिदिए हुन्छ, तपाईँहरू पहिलाकै यथास्थानमा फर्कियो भने धेरै जाति हुन्छ। बाइबल गलत छ भनेको कुरालाई बुझेर जोसेफ राई झुट हो भनेर तपाईँले बुझ्न सक्नुहुन्न, अझै पनि अन्धभक्त भएर उहाँकै पछि लाग्नुहुन्छ भने तपाईँहरूको निम्ति येशू क्रिस्टमा जुन विश्वास छ त्यो व्यर्थ हो है। त्यति पनि छुट्याउन सक्नुहुन्न भने यो एकदमै व्यर्थ हो। त्यही भएर उहाँलाई म एकदमै कृतज्ञ छु। उहाँले मैले जुन पहिलादेखि भन्दै आएको थिएँ, मानिसहरूलाई सिकाउँदै आएको थिएँ यो मान्छे झुट हो, झुट हो भनेर, अनि आज साँच्चीकै त्यो भइरहेको छ, मान्छेहरूलाई बल्ल थाहा हुन थालेको छ र तपाईँले सहज बनाइदिनु भयो, आफ्नो ट्रु कलर देखाउनु भयो। तपाईँ भेडाको रूपमा ब्वाँसो हो भन्ने कुरा तपाईँ आफैले यो दाबीद्वारा तपाईँले प्रमाणित गरिदिनु भयो र तपाईँ हेरिटिक्स हो भन्ने कुरा अब मान्छेहरूले पक्कै पनि तपाईँका अनुयायीहरूले नै बुझ्छन् होला। प्रियहरू, म तपाईँहरूलाई फेरि पनि भन्छु, जसको तपाईँहरू जोसेफ राईको फलोयर हुनुहुन्छ भने फर्किनुहोस्, उहाँ झुटो शिक्षक हुनुहुन्छ, उहाँको शिक्षाबाट फर्किनुहोस्, साँचो शिक्षामा फर्किनुहोस्। तपाईँहरू उहाँको पछि लाग्नुभयो भने उहाँ पनि विनाशमा जानुहुन्छ, तपाईँहरू पनि उहाँसँगै विनाशमा जानुहुन्छ। त्यही भएर नेपाली मण्डली उठ्नुहोस्, जाग्नुहोस्, नेपाली स्पिकिङ मण्डली जाग्नुहोस्। अब योभन्दा बढी के चाहियो तपाईँहरूलाई एभिडेन्स? बाइबल झुटो हो भनेपछि अब उहाँले आफ्नै प्रसङ्ग ल्याएर त्यसलाई एकदमै धुर्त तरिकाले प्रमाणित गर्न खोज्नुभयो, त्यति त बुझ्नुहोस् यो मान्छे झुट हो है। र अर्को म के भन्न चाहन्छु भने यो जोसेफ राईका आसेपासेहरू, जोसेफ राईका को-वर्करहरू, यो सहकर्मीहरू, विशेष गरी जोसेफ राईलाई जुन नेपालमा बोलाएर नेपालको मण्डलीले यता पश्चिमतिर जतिजनाले उहाँलाई बोल्न लगायो मण्डलीमा, तपाईँहरू अब के भन्नुहुन्छ? यो अभिव्यक्ति आएपछि, यो दाबी आएपछि अझै पनि जोसेफ राईको समर्थन गर्नुहुन्छ कि? केशव आचार्य र जोसेफ राईको सामाजिक सञ्जालमा फोटो रिलिज भएको थियो, त्यो सामाजिक सञ्जालमा आएको थियो। केशव आचार्य, अब तपाईँले के जोसेफ राईको फेरि पनि समर्थन गरिराख्नुहुन्छ? तपाईँलाई गम्भीर प्रश्न। सामुएल तामाङ जो जोसेफ राईको नजिक हुनुहुन्छ, तपाईँहरूले अब केशव आचार्य र सामुएल तामाङले अब एउटा अभिव्यक्ति दिनु पर्यो, जोसेफ राईको दाबी ठिक हो कि होइन भनेर। तपाईँहरू मौन बस्नुभयो भने हामीले एकदमै बुझ्नेछौँ तपाईँहरू पनि उहाँकै समर्थक हुनुहुन्छ भनेर। यत्तिका बोल्दा पनि तपाईँहरू चुपचाप बस्नुभयो भने हामी एकदमै बुझ्नेछौँ त्यसमा पनि तपाईँहरू एकसाथ हुनुहुन्छ भनेर। त्यही भएर तपाईँहरूलाई यो मौका हो, हामी झुटो शिक्षक होइनौँ, हामी साँचै हौँ भन्ने प्रमाणित गर्ने यो एकदमै सुवर्ण मौका हो। यो मौकाको प्रयोग गर्नुहोस् आदरणीय केशव आचार्यज्यू, आदरणीय पास्टर सामुएल तामाङज्यू, तपाईँहरूले यो गर्नुहोस्। र अरू पनि नेपालमा जो जतिजना छन् जो जोसेफ राईको सहकर्मी, जोसेफ राईलाई फलो गर्ने धेरै पास्टरहरू, धेरै प्रस्पेरिटी गस्पल प्रिचरहरू हुनुहुन्छ। तपाईहरूको निम्ति पनि यो सुवर्ण मौका हो। त्यही भएर नेपाली मण्डली जाग्नुहोस्, नेपालका अपोलोजिस्टहरू उठ्नुहोस् र तपाईहरूले पनि लेख्नुहोस्। तपाईहरू स्टे ट्युन भइराख्नुहोला। मेरो अर्को नयाँ भिडियो म ल्याउँदैछु, जुन भिडियोको टाइटल हुनेछ the 10 marks of the false teacher, झुटो शिक्षकहरूलाई चिन्ने 10वटा चिन्हहरू। त्यो चाँडै नै आउनेछ, तपाईहरू ट्युन भएर बस्नुहोला। हुन्छ, परमेश्वरले नेपाली मण्डलीलाई यी झुटो शिक्षकहरूबाट जोगाउनु भएको होस्, बचाउनु भएको होस्। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।